महत्त्वपूर्ण यो काली खोला, जसलाई त्यति बेला ब्रिटिस र नेपाल बीचको बाउन्ड्री तोकिएको थियो, यो सब ठाउँ क्लियरली देखिन्छ। मोडर्न डे सेटेलाइट म्यापमा हेर्दा यो ठाउँ हाम्रो चुच्चे नक्साको त्यही ट्रायङ्गुलर रिजनमा पर्छ। अर्थात् यो काली खोला जुन लिम्पियाधुराबाट ओरिजिनेट भएको हो, यसलाई सयौँ वर्ष अगाडि ब्रिटिसर्स आफैले पहिचान गरेर बाउन्ड्री तोकिदिएका थिए। तर समय बित्दै जान्छ र यो काली खोला बिस्तारै कुटी झन्डै 5000 मिटरको हाइटमा छन्, तर पनि यहाँ कुनै सहर बराबरको इन्फ्रास्ट्रक्चर छ, जबकि यता खोलावारी नेपाल साइड भने पुरै विकट देखिन्छ। यो क्षेत्र यति विकट छ कि यहाँ रोड ट्रान्सपोर्टेसन त छोडिदिउँ, बिजुलीको समेत अभाव छ। बेसिक इन्फ्रास्ट्रक्चर पनि नपुगेको ठाउँभन्दा माथिको भूमि आफ्नो हो भन्ने क्लेम एक हिसाबले इम्प्र्याक्टिकल नै देखिन्छ, किनभने भोलिको दिनमा कालापानी पुनः नेपालकै भयो भने पनि त्यहाँका जनताले काठमाडौँ आउनु पर्यो, भारतकै बाटो प्रयोग गर्नुपर्ने स्थिति छ। त्यसैले चुच्चे नक्सा बनाएर राष्ट्रियताको ब्याज खाएर मात्र यो कुराको समाधान हुने देखिँदैन। इन्डिया र इभन चाइनासँग म्युचुअल एग्रिमेन्ट, ट्रेड रुटमा नेपालको सहभागिता र त्यो क्षेत्रको इन्फ्रास्ट्रक्चरल डेभलपमेन्टबाट मात्र यो कुराको सोल्युसन निस्किन्छ। यो ठाउँमा बिजुली, पानी, शिक्षा, स्वास्थ्य र सबभन्दा महत्त्वपूर्ण सडक सञ्जाल, यी सब फेसिलिटिज प्रोभाइड गर्न सके मात्र एक हिसाबले हाम्रो पनि डिप्लोमेटिक पोजिसन स्ट्रङ हुन्छ। त्यो सँगसँगै कैलाश मानसरोवरमा खुल्दै गरेको ट्रेड रुटबाट नेपालले कसरी फाइदा लिन सक्छ, यो कन्भर्सेसन भएको देखिँदैन। नेपालमा कालापानीको विषयमा जहिले पनि राष्ट्रियताको नाममा राजनीति मात्र भयो, तर नेपालको साइडबाट दार्चुला टिङ्कर पासमा ट्र्याक खोल्ने काम भर्खर भर्खर मात्र सुरु हुँदैछ र त्यो प्रोजेक्टको भविष्य पनि बजेटको अभावले गर्दा अन्यलमा छ। यस्तोमा एउटा